भोजपुर महिला सहभागिता शून्य, दलभित्र असन्तुष्टि र सन्तुलनको खोजी। भोजपुर एकमात्र निर्वाचन क्षेत्र भएको जिल्ला हो। फागुन 21 को प्रतिनिधि सभा सदस्य निर्वाचनले भोजपुरमा पनि नयाँ कि पुराना भन्ने बहस छेडेको छ। यो निर्वाचन क्षेत्रले मतदाता संख्या, महिला सहभागिता र उम्मेदवारीको विविधतालाई लिएर नयाँ राजनीतिक संवाद सुरु गरेको छ। यो निर्वाचन क्षेत्रमा कुल मतदाता संख्या 1,25,766 पुगेको छ, जुन 2079को आम निर्वाचनको 1,23,379 मतदाता भन्दा 2,387ले बढी हो। यसले मतदाता दायरा विस्तार र राजनीतिक सक्रियता दुवैमा वृद्धि भएको देखाउँछ। महिला सहभागितामा कमी, कानुन र वास्तविकता बीचको टकराव। वर्तमान निर्वाचनमा 12 दलबाट 12 जना उम्मेद्वार दर्ता भएका छन्, तर एउटा खुट्टामा ठूलो समस्या देखिन्छ, महिला उम्मेद्वार शून्य। जिल्ला निर्वाचन कार्यालयका प्रमुख डिकेन्द्र प्रसाद सुवेदीका अनुसार कानुनले 33% महिला सहभागिता सुनिश्चित गर्नुपर्ने व्यवस्था गरे पनि कार्यान्वयनमा प्रमुख दलहरू नै पछाडि परेको अवस्थामा महिला मतदाता र समाजका आवाज निराश छन्। यो परिस्थितिले पुरुष प्रधान राजनीतिमा पुनः प्रश्न चिन्ह उठाएको छ र भोजपुरमा सामाजिक सञ्जाल तथा नागरिक समूहबाट महिला नेतृत्वको चर्चा फोकसमा आएको छ। को को छन् उम्मेद्वार? यो निर्वाचन क्षेत्रमा 12 उम्मेद्वारले उम्मेदवारी दर्ता गराएका छन्। सबैजसो राजनैतिक दलका प्रतिनिधि नै उम्मेद्वार छन्, ती सबै पुरुष। दलगत उम्मेद्वारहरू: नेकपा एमाले शेरधन राई, नेपाली कंग्रेस बालकृष्ण थापा, नेपाली कम्युनिस्ट पार्टी अजम्बर राई काङमाङ, राष्ट्रिय स्वतन्त्र पार्टी रमेश प्रसाद ओझा, राष्ट्रिय प्रजातन्त्र पार्टी जनक नेपाल, नेपाल मजदुर किसान पार्टी राजाराम बासी, श्रम संस्कृति पार्टी ध्रुव राई, राष्ट्रिय परिवर्तन party Jitendra Rai, Mongol national organisation party Chandra Prasad Rai, Nekapa माओवादी देवान राज राई, जनता समाजवादी पार्टी गोपाल कुमार राई, आम जनता पार्टी युवराज थापा। यहाँ अधिकांश उम्मेद्वार 40 वर्षभन्दा माथिकै छन्। भोजपुरमा पुरानै अनुहारको हालिमुहाली रहेको छ। 2079को नतिजा प्रत्यक्षतर्फ माओवादी केन्द्र सुदन किराँती 28,591, एमाले शेरधन राई 26,202, नेपालका लागि नेपाली पार्टी डाक्टर सुरेश बस्नेत 1087, जनता समाजवादी पार्टी नेपाल ध्रुव काङ्छा दुमिहाङ राई 943, राष्ट्रिय स्वतन्त्र पार्टी सनम छिरिङ शेर्पा 500, अन्यले 500 मत पनि कटाउन सकेका थिएनन्। यो चुनावमा कंग्रेस माओवादी बीच गठबन्धन भएको थियो। समानुपातिक मत एमाले 22,940 मत, कंग्रेस 14,776 मत, माओवादी 12,750 मत, एकीकृत समाजवादी 3,693 मत, रासोपा 1,218 मत। स्थानीय तहमा दलगत अवस्था कस्तो हो त? भोजपुरमा 9वटा स्थानीय पालिका छन्, 7 गाउँपालिका हुँदा 2वटा नगरपालिका छन्। प्रमुख कंग्रेस 3, एमाले 3, माओवादी केन्द्र 2, अन्य 1, उपप्रमुख कंग्रेस 4, एमाले 3, माओवादी केन्द्र 2। चुनावी समीकरण, दल असन्तुष्टि र सामाजिक सञ्जाल। यो पटकको चुनावी प्रतिस्पर्धा केवल दलगत शक्तिभन्दा पनि सामाजिक मुद्दा, नेतृत्वको असन्तुष्टि र स्थानीय आधारमा व्यक्तिको प्रभावले निर्धारित हुने संकेत देखाउँछ। भोजपुर निर्वाचन क्षेत्रमा फागुन 21 को निर्वाचनले दलगत कमजोरी, महिला सहभागिताको कमी र मतदाता संरचनाको नयाँ समीकरणलाई उजागर गरेको छ। पूर्व निर्णय नै असहज रहेको यो चुनावमा पछिल्लो मतदाता प्रवृत्ति, सामाजिक सञ्जालको प्रभाव र स्थानीय मुद्दाहरू निर्णायक बन्न सक्ने संकेत देखिन्छन्। अन्तिम परिणाम फेरि पनि मतगणना पूरा नहुँदासम्म खुला रहनेछ।